ए हो, अब यो बसेको बेलामा के को क्यारिकेचर गर्नु नि, अब त सिनमा जानु पर्यो नि क्यारिकेचर गर्न। आखिर यी सब के का लागि हो? पहिचानको पाटो फेरि कलाकारिता पनि हो। मेरो एङ्करिङ मात्रै नभएर, डान्सिङ मात्रै नभएर यो पनि मेरो पाटो हो भन्ने मलाई लागिरहेको थियो। अनि यो अहिलेको ड्रेस भनेको स्मरण गर्नुपर्छ, एकजना बुवा हुनुहुन्छ उतै मुड्खु भन्ज्याङमा, उहाँको पछि 1-1.5 वर्ष पछाडि डेथ भयो। यो ड्रेस उहाँकै हो टोटल। बलेको बिहे हुन्छ, अब चाँडै गर्नुपर्छ, अब उमेर पनि ढल्किँदैछ। अब हामी फेरि एउटै सालको हो, ऊ पनि 45 सालको हो, म पनि 45 सालको हो।
बाउ छोरा एउटै सालको।
कुमार सर 45 सालको हाम्रो मामा होइन, तपाईँको हरिश निरौला 45 साल, रक्षा 45 साल, सुभाष दाई लन्डन बस्ने भन्नु, अनि मलाई पनि एक्लै फेरि गाह्रो हुने, उहाँले अरूलाई भाडामा लाउनु भयो। म अहिले भाडामै बस्छु, अहिले पनि म चन्डोलमै बस्छु। एकदमै आर्टिस्टको चाहिँ भूमिका अथवा डेडिकेसन, परिश्रम, लगनशीलता सबैका आधारमा मान्ने चाहिँ मैले हाम्रो अर्जुन मामालाई नै हो। हरेक चिजहरू छ कि उहाँको डेडिकेसन, उहाँको अब क्रिएसनको आधारमा हेर्ने हो भने फेरि म कुमार मामालाई मान्छु होइन, अब हाम्रो हरिशलाई मान्छु, किनभने ऊ अत्यन्तै उहाँहरूमा क्रिएसन छ। अब कलाकार हुँ भनेको छ, अब तपाईँको गएको छ एउटा ठाउँमा बसेको छ, रेस्टुरेन्टमा बसेको छ, उता बसेको छ, रल्लिएको छ, हल्लिएको छ, यता सेल्फी खिचाएको छ, ऊ गरेको छ, काम भन्ने प्रोडक्टिभ वर्क चाहिँ के त छैन। अब मैले एउटा उदाहरण अहिले भन्नुपर्छ, सीताराम कटेल पनि त कलाकार हो नि त। त्यो उ गरेर गरेर चाहिँ उ गरिदिनु पऱ्यो भने चाहिँ राम्रो हुँदैन है।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, हाइलाइट्स देखेर पक्कै पनि थाहा पाइसक्नु भएको हुनुहुन्छ भनेर तपाईँहरूको एकदमै प्रिय कलाकार सिते बा मधुसूदन पाठक हुनुहुन्छ र आज हामी चाहिँ यहाँ एकदम छुट्टै माहौलमा छौँ। सकी गोनीको सुटिङ भइराखेको अवस्था छ, परालको कुन्यु छ, एकदम गाउँको परिवेशमा छौँ हामी।
गजबको छ।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार।
के छ हालखबर तपाईँको?
हालखबर ठिक छ, अहिले एकदम ठिक छ।
अहिले चाहिँ सुटिङ सेटमै छौँ हामी होइन, सिन कुरेर बसिराख्नु भएको छ होइन तपाईँ?
अहिले हो, त्यहाँ दया दाईहरूको भइरहेछ, अनि यो पछिको चाहिँ अब मेरो हुन्छ।
ओके, आज चाहिँ के छ विशेष त्यस्तो कि खुलाउन मिल्छ भने?
त्यस्तो केही छैन। सक्की गोनीको सेटमा आज सेन्टी भाइरसको मिश्रण भएको छ, अनि भाइरसहरू धेरै आएपछि अब त्यही किसिमको रमाइलो वातावरण बनिरहेछ, त्यस्तै छ।
ओके, परालको कुन्यु छ पछाडि, एकदम गाउँको परिवेश छ होइन। तपाईँको चाहिँ परालको कुन्युसँगको सम्बन्ध चाहिँ कस्तो छ मधुसूदनजी?
ए यो त हाम्रो डुमसुम खेल्ने, अब पहिला पहिला लुकामारी खेल्ने, बच्चा केटाकेटी हुँदाखेरि माथिबाट फताल्ने फालाल्ने त्यस्तो गर्ने हो। मेरो खुट्टा मर्किया पनि थियो पहिला। यो दाइँ गर्ने भन्छ नि, दाइँ गोरुले उ गरेर त्यो दाइँ गर्दाखेरि परालको कुन्युहरूबाट फाल हाल्ने, अनि परालमै उ गर्ने गर्दाखेरि चाहिँ फेरि खुट्टा अलिकति क्र्याक भएको थियो कि, त्यस्तो हुन्छ।
गाउँठाउँमै हुर्किनु भएको है तपाईँ पनि?
हो, मेरो त्यो यहीँ काभ्रे नै हो मेरो चाहिँ। यता अहिले यो सक्की गोनीको सिरियल सुटिङ हुनेबाट लगभग अब 1 घन्टामा पुगिन्छ, यतै हो।
ए तपाईँ काठमाडौँ चाहिँ कतिखेर प्रवेश गर्नुभयो, कुन समयमा?
काठमाडौँ एसएलसी टेस्ट पास गरेपछि नै म ट्युसनहरू लिनको लागि गएको थिएँ, अनि एसएलसी पश्चात त म उतै नै लगभग उतै सेट भएँ।
ओके, अहिले चाहिँ सकी गोनीमा आबद्ध हुनुभएको छ होइन।
हजुर,
पहिलोपटक भद्रगोलमा आबद्ध हुँदा चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो, कस्तो थियो त्यो सिनारियो, कसरी आयो तपाईँलाई एप्रोच?
अब एक्ज्याक्टली एकदमै पुरानो कुरामा हामी फेरि प्रवेश गऱ्यौँ। भद्रगोल टेलिश्रृङ्खलाको 9 भाग हुनुपर्छ सायद। त्यतिखेर म धतुरे भन्ने क्यारेक्टरको चाहिँ विदेशबाट आएको भान्जाको रोलमा गएको थिएँ मोबाइल दिनको लागि। अनि त्यस पश्चात चाहिँ अलिकति अरू क्यारेक्टर थप्ने भन्ने कुरा भयो, रेगुलर क्यारेक्टर। त्यतिखेर चाहिँ म पासिङ क्यारेक्टरको रूपमा गएको थिएँ। त्यो अब मेजर आर्टिस्टहरूको मेजर रोल गर्नेको साइड रोलमा गएको एउटा आर्टिस्ट भयो। र मेरो जीवनमा म चाहिँ यसरी सिरियलमा कलाकारिता गर्छु भन्ने चाहिँ मेरो थिङ्किङ थिएन। एज अ म डान्स गर्थेँ, म विभिन्न किसिमको क्यारिकेचरहरू पनि गर्थेँ, तर मलाई चाहिँ त्यस्तो किसिमको सिरियलहरूको विषय चाहिँ ध्यानमै थिएन।
जब म यो साधना कला केन्द्र, राजधानी कला केन्द्रमा डान्सहरू गर्थेँ त्यतिखेर चाहिँ म कलाकार चाहिँ बन्छु भन्ने एउटा बन्न सक्छु है भन्ने कुरा चाहिँ मलाई आएको थियो। त्यतिखेर चाहिँ म त्यो पुतली सडकको राजधानी कला केन्द्र दिनेश डाइरेक्टर दिनेश अधिकारी उहाँसँग पनि मैले लगभग एक महिना जति डान्स सिकेँ। अनि बानेश्वरमा पनि सिकेँ। साधना कला केन्द्र, राजधानी कला केन्द्रलाई म स्मरण गर्छु, किनभने कलाकारिता चाहिँ त्यो एउटा त्यो लाज हटाउने बेला थियो त्यतिखेर चाहिँ। त्यो डान्स गर्ने अनि त्यसपछि मर्निङमा चाहिँ त्यस्तो किसिमको केन्द्रहरूमा, कला केन्द्रहरूमा जाने कुराले चाहिँ मेरो एजुकेसन एकातिर चलिरहेकै थियो, त्यो सँगसँगै त्यो मेरो एक्स्ट्रा एक्टिभिटिज पनि बढ्दै गएको हो। अनि त्यो चिज चाहिँ भद्रगोलले एकाएक तपाईँको भद्रगोलमा आइसकेपछि त्यो चाख बढाइदियो कि। जब 9 एपिसोडमा म त्यसरी हाम्रो बेलासे हुनुहुन्छ उहाँकै घरमा म कोठा भाडामा बस्थेँ, अस्तिसम्म बस्थेँ होइन। अनि उहाँ सुभाष कार्की दाईको चाहिँ यो निर्माण गर्ने अभिलाषा सँगसँगै मलाई पनि थाहा थियो, सिरियल गर्ने भन्ने कुरा पनि थियो। उहाँ मैले नेतृत्व गरिरहेको सहकारी ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थामा उहाँ पनि आबद्ध हुनुहुन्छ र उहाँसँग त्यो भेटपछि हाम्रो कुमार अर्जुन सर, त्यसै गरी हरिश निरौला उहाँहरूको भेटघाटमा पनि म थिएँ। जब सोम धिताल दाईसँगको भेटघाटपछि सिरियल आउने पक्कापक्की भएपछि पनि मलाई सबै जानकारी थियो, तर म कलाकारको विषयमा म जानेवाला थिइनँ। अनि उहाँहरूसँग इटहरी जाने क्रममा चाहिँ जब पहिलो एउटा एक भाग खेलिसकेपछि पछि मलाई लाग्छ 13औँ भागतिर होला, त्यो चाहिँ उहाँहरू त्यो प्रदर्शन गर्न भनेर इटहरी जाने क्रममा चाहिँ हामी चारजना गयौँ। शङ्कर दाई, हाम्रो बेलासे सुभाष कार्की दाई, अर्जुन घिमिरे हाम्रो पाँडे मामा, कुमार मामा हाम्रो जिग्री मामा, म सहित पाँचजना भयौँ, हामी पाँचजना गयौँ। फर्स्ट फर्स्ट त्यो एकदम प्रदर्शन उहाँहरूको पनि निकै एकदमै ऊर्जाशील हिसाबले जनताको एकदम वाही वाही पाएको पनि त्यो पनि मैले हेरेँ। अनि त्यो हेरिराख्दा चाहिँ मलाई के लाग्यो भने एउटा पहिचानको पाटोमा जुन कलाकारिताको बाटो छ त्यो बाटो पहिल्याउँदा चाहिँ एकदम बेस्ट हुन्छ भन्ने मलाई त्यो फिल चाहिँ गराएको थियो। अनि उहाँहरूले आउँदै गर्दा चाहिँ मलाई त्यो तपाईँ पनि एउटा क्यारेक्टर गर्नुपर्छ भन्ने खालको कुराकानी उहाँले गर्नुभयो। अब विशेष गरी म चाहिँ एमसी हो खास, म मास्टर अफ सेरिमनी गर्थेँ। मेरो एफएम 93.5 मेगाहर्ज थियो त्यतिखेर। अनि त्यसमा एमसी गर्थेँ, प्रोग्राम प्रड्युसिङ गर्थेँ। तिनवटा प्रोग्रामहरू रनिङ भइरहेको थियो, प्रस्फुटन, पर्सनालिटी प्लस, सहकारी आवाज लगायत प्रोग्रामहरू म आफै बनाउँथेँ। भोइस रेकर्डहरू गरिन्थ्यो अनि त्यो लाइभ पनि हुन्थ्यो कहिलेकाहीँ, त्यसमा पनि बस्थेँ। अनि त्यो गरिरहँदा चाहिँ मलाई त्यो मेरो पहिचानको पाटो फेरि कलाकारिता पनि हो, मेरो एङ्करिङ मात्रै नभएर, डान्सिङ मात्रै नभएर यो पनि मेरो पाटो हो भन्ने मलाई लागिरहेको थियो। अनि त्यो सँगसँगै एजुकेसन पनि चल्दै आएको थियो, व्यवसायहरू पनि म इन्गेज हुँदै गएको थिएँ। सहकारी क्षेत्र भयो, स्कुल क्षेत्र भयो, पर्यटन क्षेत्रहरू, ट्राभलहरू भयो, त्यसमा म लिङ्क हुँदै गएको थिएँ। त्यो सँगसँगै ठ्याक्कै भद्रगोल सिरियलमा उहाँहरूसँगको सामिप्यताले चाहिँ मलाई कलाकारप्रतिको चाख र कलाकारिता गर्नुपर्छ भन्ने मनोभावना वृद्धि गरिदियो। अनि त्यसपछि मेरो सङ्गत अलिक बढी सीताराम मामासँग, त्यतिखेर म एमसी गर्दैदेखि नै थाइल्यान्डमा उहाँलाई हामीले यहाँ एयरपोर्टदेखि मैले भेटेँ, तर एकदमै रमाइलो क्षण हामीले 16 दिन बितायौँ। कुञ्जना घिमिरे माइजू, उहाँले त्यहीँबाट भान्जा, ल तपाईँ चाहिँ भान्जा है मेरो भन्नुभएकोले गर्दाखेरि आजसम्म उहाँ र म भान्जा मामामै सीमित छौँ। हामी एकदमै आत्मीय छौँ र मैले पनि आफ्नो सक्दो सहयोग गरेको छु सीताराम मामालाई, माइजूलाई, कुमार मामालाई, अर्जुन मामालाई गर्ने प्रयास गरेको छु र त्यसरी एउटा परिवेश बन्या हो खास चाहिँ। अनि 18 एपिसोडबाट चाहिँ अब ल इटहरीबाट फर्किने क्रममै तय भएको हो, एउटा क्यारेक्टर तपाईँले गर्नुपर्छ। अब एउटा फ्यामिली हुन्छ, त्यो फ्यामिलीको चाहिँ ठ्याक्कै एउटा छोरा हुन्छ, तपाईँको बुढोको रोल गर्नुपर्छ होला तपाईँले भन्दा म सक्दिनँ होला, सक्छु जस्तो चाहिँ लाग्दैन, तर तपाईँहरूले सहयोग गर्नुभयो भने म कोसिस गर्छु भन्ने लेभलबाट म गएँ। अनि यो सबै अर्जुन मामाले बनाएको मेकअपहरू, अनि यो अहिलेको ड्रेस भनेको स्मरण गर्नुपर्छ, एकजना बुवा हुनुहुन्छ, उहाँ उतै मुड्खु भन्ज्याङमा उहाँको पछि 1-1.5 वर्ष पछाडि डेथ भयो। यो ड्रेस उहाँकै हो टोटल। त्यसपछि यो टोपी बाहेक सबै हो भनौँ, टोपी जुत्ता बाहेक। अनि उहाँको त्यो ड्रेससहित अनि पछाडि हाम्रो क्यारेक्टर तय भयो। बले लोफर फिल्मबाट आएको क्यारेक्टरलाई त्यहाँ रिप्लेसमेन्ट गर्ने कुरा भयो र हाम्रो क्यारेक्टर 18औँ भागदेखि अनवरत चलिरहेछ।
कस्तो फिल भइरहेछ त आज तपाईँले?
लामै बोलेँ नि अहिले, एक्कासी सासै रोकिने गरी होइन।
ओके। ओके, तपाईँलाई कस्तो फिल भइरहेछ बलेको बा भनेर यसरी आइराख्नु भएको छ होइन? तपाईँको क्यारेक्टर चाहिँ कतिको मनपर्छ तपाईँलाई आफूलाई चाहिँ?
अनि यस्तो छ, अब अधिक न्याय दिने, नयाँ न्याय गर्ने प्रयास चाहिँ गरेका छौँ। जस्तो कि अब क्यारेक्टरले मागेको, कथाले मागेको, सिचुएसनले मागेको चिजहरू दिने प्रयास गरेका छौँ। अब भुक्तभोगी त कलाकार बन्छु भनेर आएको पनि होइन, कलाकार म आफै पूर्ण कलाकार पनि भइसकेका छैन, मलाई लाग्दैन। म सबै सिचुएसन मेन्टेन गर्न सक्छु, जस्तो जस्तोसुकै कलाको प्रस्तुति गर्न सक्छु भन्नेमा चाहिँ आज म उभिएको छु। तर मेरो प्रयास चाहिँ निरन्तर जारी छ, म पूर्ण चाहिँ छैन, मलाई लाग्दैन कि म पूर्ण कलाकार हुँ। तर बले जस्तो एउटा राम्रो चाहिँ थिएटरबाट चाहिँ आएको आर्टिस्ट, कमलमणि दाई थिएटरबाट आएको आर्टिस्ट, कुमार सर विदेशमा समेत उहाँले धेरै कुराहरू नलेज गेन गरेर युरोप छोडेर आउनुभएको व्यक्ति होइन। अर्जुन मामा साँच्चै भन्यो भने एकदम भर्साटाइल आर्टिस्ट भनेको त म अर्जुन मामालाई भन्छु। जस्तो सिचुएसनमा, जस्तो डायलगमा, जस्तो कन्डिसनमा पनि उहाँ आफूलाई अपडेट गर्न सक्नुहुन्छ होइन। उहाँहरूबाट धेरै कुरा सिकेर अलिअलि सिकायत गर्दै गर्दै अगाडि बढ्दा मजा फिल भइरहेछ, एकदमै मजा फिल हुन्छ। बलेसँग मेरो एकदम आत्मीय सम्बन्ध छ। बलेले जुन किसिमको मलाई आफ्नो एउटा पिताको समानको ऊ दिएको छ, त्यसमा पनि मैले पनि उसलाई त्यति नै माया दिएको छु होइन। त्यसरी अगाडि बढाएको छ रिलेसन।
तपाईँलाई बलेको बिहेको चाहिँ विशेष चासो हुने गर्छ होइन? जति पनि देखिया छ हामीले, जति पनि एपिसोडमा होइन, एकदम चासो हुन्छ तपाईँलाई बलेको जतिवटा श्रीमती हुन्छन् होइन, त्यो कुरा लिएर चाहिँ तपाईँ एकदम चाख राख्नुहुन्छ होइन?
हजुर।
के लाग्छ बलेको बिहे चाहिँ कहिले होला?
बलेको अब बिहे त बलेलाई नै सोध्नुपर्ने स्थिति हो यो होइन। तर बलेको बिहे हुन्छ, अब चाँडै गर्नुपर्छ, अब उमेर पनि ढल्किँदैछ। अब हामी फेरि एउटै सालको हो, ऊ पनि 45 सालको हो, म पनि 45 सालको हो।
बाउ छोरा एउटै सालको।
कुमार सर 45 सालको हाम्रो मामा होइन। तपाईँको हरिश निरौला 45 साल, रक्षा 45 साल, 45 45 सालका हो भद्रगोल सकिगोनी टिमको अधिकांश। त्यसले गर्दाखेरि हाम्रो टिम चाहिँ नि एकदम यङ इनर्जेटिक छ। अब बिहे हुन बाँकी तिनजना एकदम यो अगरी बाबा त यिनीहरू हुँदै हुँदैन। त्यो भएर अब साथीहरू हाम्रो मामा कुमार कटेल उहाँको पनि बिहे हुन बाँकी नै छ। अनि अब कक्रोचको पनि बिहे हुन बाँकी नै छ, बलेको पनि बिहे हुन बाँकी नै छ। अब यो एकैचोटि गर्नुपर्छ भन्नुपर्छ कि जस्तो लागिसक्यो क्या, एकै दिन होइन।
एकै दिन है?
सकिगोनीको कलाकारहरूको बिहे चाहिँ फलानु ठाउँमा ढिसानो ठाउँमा ल सबै फ्यानहरू आउनु भनेर एउटा घोषणा गरिदिनुपर्छ जस्तो लाग्यो।
माहौल कस्तो हुन्थ्यो होला है, कस्तो हुन्थ्यो होला?
कति इमेजिन गरौँ न एकछिन होइन, त्यो धेरै रमाइलो हुन्थ्यो। तर अब त्यो सबै मिल्न सिचुएसन नमिल्ला के होला। तर खैर जे होस्, हाम्रो एकदमै राम्रो टिम छ, गर्व गर्न लायक छ।
अहिले चाहिँ रिसेन्टली मधुसूदनजी कहाँ बसिराख्नु भएको छ? कता हो तपाईँ बस्ने ठाउँ चाहिँ? हामी पनि
मेरो अहिले बस्ने अब म अस्ति 1.5 वर्ष 1-1.5 वर्ष अगाडिसम्म सुभाष दाईकोमा बस्थेँ।
ए अँ।
सुभाष दाई लन्डन बस्ने भन्नुभयो, अनि मलाई पनि एक्लै फेरि गाह्रो हुने, उहाँले अरूलाई भाडामा लाउनु भयो। म अहिले भाडामै बस्छु, अहिले पनि म चन्डोलमै बस्छु। हुन त मैले मेरो बुवाले मेरो फ्यामिलीले गोङ्गबु क्षेत्रमा एउटा सानो घर जोडेको छौँ, अलिकति ऋणदान गरेर। तर हामी त्यसलाई लामो समय नराख्ने हो कि अथवा त्यसमै चाहिँ हामी अहिले बसेको छैनौँ। लगभग 6-8 महिना त्यता बस्यो। पछि हामी फेरि अलिकति मेरो अब अहिले पछिल्लो समयमा बचपन स्कुल पनि त्यहीँ चुनदेवी मार्गमा भएको र बाबुलाई पनि मजाको टिभीले नै है विश्वचकित पार्ने भनेर लेखिदिनु भएको छ।
हामी अस्ति भर्खर गएको थियौँ।
अब विश्व एकदम टाइटल पनि खतरनाक हो।
कस्तो लाग्यो तपाईँलाई त्यो टाइटल?
अब त्यो डिजिटल प्ले स्कुलको त्यो खतरनाक नै छ, त्यो राम्रो नै छ। अब त्यो पढाउने शैलीदेखि लिएर त्यसको डिजिटल प्रविधिहरू धेरै नै टेक्नोलोजी बेसको छ, त्यो चकितै पार्ने नै हो। एउटा साधारण नेपाली, साधारण अहिले कुनै पनि कर्णाली प्रदेशतिरको कुनै कन्दाकुन्दुराको एउटा सानो नर्मल चाहिँ मध्यम परिवारले त्यो हेर्दा हेर्दा त्यो अद्भुतै लाग्छ। मलाई समेत अद्भुत लागेको चिज हो। त्यसले गर्दाखेरि त्यो बचपन स्कुलको डिजिटल प्रविधिबाट पढाउने शैली अनि त्यसपछि मन्टेसरी बेसबाट पढाउने कुरालाई चाहिँ वास्तवमा भन्यो भने अब नेपालमा सबैतिर पुर्याउने लक्ष्य छ मेरो। अब त्यो एउटा मेरो एजुकेसन सेक्टरबाट त्यो गर्ने लक्ष्य छ, त्यो चान्चुने लक्ष्य होइन। त्यो चाहिँ फेरि संरचना बनाए भन्दा पनि बढी हो। जब मानिसहरू नै विकास भएनन्, राम्रा मानिसहरूको विकासै भएन भने राम्रो समाजको विकासै हुँदैन, राम्रो परिवारको विकास पनि हुँदैन, देश त विकास हुने कुरै भएन। त्यसले गर्दा त्यो चाहिँ बच्चा नानी बाबुहरूदेखि नै त्यसलाई बेसबाटै 2-5 हजार हाम्रो नानी बाबुहरू भाइ बहिनीहरूलाई चाहिँ पढाएर निकाल्न सकियो भने त्यो एउटा अभिलाषा हो मेरो।
ओके, तपाईँ त आफैमा एकदम हिट कलाकार, प्रिय कलाकार हुनुहुन्छ सबै दर्शकको होइन। तपाईँलाई चाहिँ सकिगोनी टिमको चाहिँ कसको क्यारेक्टर चाहिँ एकदम मनपर्छ? रक्षा, बले, जिग्री होइन, खुपिका बाउ धेरैजना हुनुहुन्छ, पाँडे हुनुहुन्छ।
क्यारेक्टर सबै नै लगभग उस्तै नै हो, किनभने अब कुनै फरक छैन, त्यो सिचुएसन अन्तर्गत रहेर कुन चाहिँ मनपर्ने भन्ने हो होइन। तर अब एकदमै आर्टिस्टको चाहिँ भूमिका अथवा डेडिकेसन, परिश्रम, लगनशीलता सबैका आधारमा मान्ने चाहिँ मैले हाम्रो अर्जुन मामालाई नै हो। हरेक चिजहरू छ कि उहाँको डेडिकेसन, उहाँको अब क्रिएसनको आधारमा हेर्ने हो भने फेरि म कुमार मामालाई मान्छु होइन, अब हाम्रो हरिशलाई मान्छु, किनभने ऊ अत्यन्तै उहाँहरूमा क्रिएसन छ होइन। अब बले पनि त्यो क्यारेक्टर हो, जस्तै हरेक सिचुएसनलाई उसले रिड गरेर उसले न्याय गर्न सक्छ। तर मलाई लाग्दैन अब ऊमा त्यो अझै वृद्धि हुन बाँकी छ जस्तो फिल अझै हुन्छ कि कति कुराहरू उसले जुन म्यानेजमेन्ट लेभलमा जाँदै गर्दाको उसका केही फेजहरू अझै बाँकी छ, जुन अर्जुन मामाहरूमा आइसकेको छ। अब हामीमा चाहिँ अझै उस बलेमा भन्दा अझै आउन बाँकी छ, हामीमा बलेमा अझै माथि हो हामीभन्दा। यसरी रिड गरेको छु मैले।
तपाईँ चाहिँ सकिगोनी जस्तो ट्रेन्डिङ वानमा पर्न सफल टेलिसिरियल, नेपाली टेलिसिरियलबाट हुनुहुन्छ होइन। यो अवस्थामा चाहिँ नेपाली टेलिसिरियलहरूको जति पनि सदस्य हुनुहुन्छ होइन, जति पनि कलाकार हुनुहुन्छ, उहाँहरूको पारिश्रमिक चाहिँ कतिको चित्त बुझ्दो छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
अब यस्तो छ, अब सबै फ्ल्यास त छैन, तर जति पनि महोत्सवबाट आउने रकमहरू हुन्छ, युट्युबबाट आउने कमाइले त आज धेरै कलाकार टिकिराख्नु भएको छ होइन। सबैको अहिले यो कलाकारहरूको युट्युब छ, युट्युब अब कहाँ बसेर कसले पैसा दिइरहेको छ त्यो त थाहा छैन, अब दिन्छ दिइरहेको छ, अब खतरा चाहिँ यो छ क्या फेरि होइन। अनि त्यसले गर्दाखेरि अब टिक्ने लेभलमा काम गऱ्यो भने टिक्छ। हेर्नुहोस्, अहिले चाहिँ टिकाउ हुने धेरै आधारहरू छ। कलाकारिता गर्दै गर्दा पनि उसले पनि अरू चिज पनि गर्न सक्छ नि। जस्तो मेरो बुवा टिचिङ गर्नुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, अहिले पेन्सन भएर बस्नुभएको छ। उहाँले टिचिङ गर्दा गर्दै खरायो पाल्नुभयो, बाख्रा पाल्नुभयो, भैँसी पाल्नुभयो, तरकारी खेती गर्नुभयो, काउली लगाउनु भयो, अनि मिल राख्नुभयो होइन, पिठो पिस्ने मिल राख्नुभयो। राति पनि दिउँसो पनि बिहान पनि 24 घन्टालाई कसरी प्रोडक्टिभ बनाउने भनेर काम गऱ्यो भने त सफल भइहाल्यो नि होइन र। अब कलाकार हुँ भनेको छ, अब तपाईँको गएको छ एउटा ठाउँमा बसेको छ, रेस्टुरेन्टमा बसेको छ, उता बसेको छ, रल्लेको छ, हल्लेको छ, यता सेल्फी खिचाएको छ, ऊ गरेको छ, काम भन्ने प्रोडक्टिभ वर्क चाहिँ के त छैन। अब मैले एउटा उदाहरण अहिले भन्नुपर्छ, सीताराम कटेल पनि त कलाकार हो नि त। यस ठाडै हेर्दा म उहाँलाई मामा भन्छु, रेस्पेक्ट गर्छु। उहाँले कलाकारिता मात्रै गरेको भए पनि हुन्थ्यो होला नि त। किन देशको चिन्ता लिनुपर्ने, किन संरचना बनाउनु पर्ने, किन पीडित वर्गमा पुग्नुपर्ने, किन बाढी पीडितकोलाई गएर उचाल्नु पर्ने, छोडिदिँदा भइहाल्थ्यो, किन कपडा वितरण गर्नुपर्ने, किन खाद्यान्न वितरण गर्नुपर्ने, किन भूकम्पमा जानुपर्ने। त्यो मल्टी डाइमेन्सनल वर्क भन्ने चिज चाहिँ मान्छेको मस्तिष्कबाटै आउनुपर्छ, मन मस्तिष्कबाटै आउनुपर्छ क्या। म पनि सोसाइटीमा विभिन्न क्रियाकलापहरू गर्दै आएको छु। व्यावसायिक चिन्तन छ मेरो, सामाजिक चिन्तन छ मेरो होइन, सँगसँगै म आध्यात्मिक चिन्तन पनि गर्छु। म मन्दिर जान्छु, मठ मन्दिर जान्छु, पूजापाठ गर्छु। अब म राजनीतिक चिन्तन पनि गर्न थालेको छु अहिले पछि होइन। तर जन्मिँदा म व्यक्तिगत चिन्तन पनि गर्न नसक्ने अवस्थामा जन्मेको मान्छे आज म व्यक्तिगत चिन्तन, पारिवारिक चिन्तन, सामाजिक चिन्तन, व्यावसायिक चिन्तन, आध्यात्मिक चिन्तन सँगसँगै म पोलिटिकल एकदमै अब राजनीतिक चिन्तन समेत गर्न थालेको छु। त्यो पनि परराष्ट्रको सहित किन गर्नुपर्ने त, कारणै छैन। त्यस कारणले कलाकार बाँच्न सक्छ। कलाकारको चिन्तन गर्ने त्यो एउटा कलाकारिता एउटा पेसा हो। त्यो पेसाको धर्म निर्वाह गर्दा गर्दै पनि अर्को काम गर्न सकिन्छ, अरू कामलाई पनि व्यवस्थित गर्न सकिन्छ, आफ्नो रिश्तेदार हिस्सेदारहरूसँग मिलेर टिमवर्कमा काम गर्न सकिन्छ। यदि गऱ्यो भने त्यो मान्छे सफल कलाकार मात्रै होइन, सफल उद्यमी पनि बन्न सक्छ, सफल व्यक्ति बन्न सक्छ। उस एक्जल्टेड, सबैभन्दा ठुलो कुरा त खुसी हो होइन, त्यो खुसी चाहिँ उसले हासिल गर्न सक्छ। अब अस्ति मैले रङ्गशाला निर्माण गर्दै गर्दा हाम्रो सीताराम कटेल मामालाई भने तपाईँ यत्रो संरचनाहरू बनिरहेको छ, तपाईँ अहिले कति खुसी हुनुहुन्छ, तपाईँको खुसी चाहिँ कति छ त, मनमा सन्तुष्टि कति छ भनेर मैले नर्मल्ली उहाँलाई रिड गरेँ। अनि सोध्न चाहिँ भ्याएन होइन, रिड गरेँ। अनि त्यो मलाई सोध्न मन पनि लागिरहेछ उहाँलाई। अनि उहाँ कति सन्तुष्ट हुनुहुन्छ होला त अहिले यतिखेर महायज्ञ सकिसक्नु भएको छ, जनताको त्यत्तिकै चासो होइन, सल्लाह सुझाव सहयोग आइरहेछ, अनि अहिले त खुसी हुनुहुन्छ होला जस्तो आफूलाई फिल हुन्छ, तर उहाँ अझै पनि खुसी हुनुहुन्न। मैले मेरो रिडिङमा उहाँ खुसी हुनुहुन्न। उहाँको खुसी जबसम्म त्यो काम सकिन्न तबसम्म हुने देखेकै छैन। त्यो रङ्गशाला निर्माण पश्चात पनि उहाँको अर्को कुनै चिजमा आँखा गइसकेका हुन्छ होला है सायद, जस्तो कहीँ नमुना बस्ती बनाउनु होला अथवा तपाईँको भोलि अर्को कुनै क्षेत्रमा केही योगदान पुर्याउने हिसाबले होला, एउटा लेभलपछि अर्को लेभलमा त्यो उहाँको सन्तुष्टिको लेभल बढ्दै गएको छ भने मान्छे त त्यो प्रक्रियागत ढङ्गले अगाडि बढाएको छ है। मैले एउटा उदाहरण दिन खोजेको, उहाँलाई त्यही अहिले सेन्टी भाइरस एउटा मुभी ल्याएको मात्रै भइहाल्थ्यो। अरू धेरै कलाकारहरू हुनुहुन्छ, मैले नाम लिनु पर्दैन इन्डस्ट्रीमा, जसले वर्षमा एउटा दुईवटा मुभी दिएर, एउटा दुईवटा क्रिएसन दिएर, 10-12वटा इन्टरभ्यू दिएर जिन्दगी चलाइरहेछ नि। त्यही बिचको एउटा कलाकार सीताराम कटेल, कुञ्जना घिमिरेलाई चाहिँ देशकै चिन्ता लिनुपर्ने, फेरि त्यो त्यहाँबाट फर्केर फेरि आफ्नो काममा निरन्तरता, अहिले सेन्टी भाइरसको मुभी आएर यहाँ उल्टो नभएर यहाँ सकिगोनीको सुटिङमा समेत आउनु भएको छ आज होइन। एकैछिन सोचौँ, कति मान्छे कति चलायमान छ, कुन लेभलको मान्छे हो र त्यो कति चलायमान छ भन्ने कुराले मान्छेको सफलताको मापन गर्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँ चाहिँ आफू कलाकारिताबाट कतिको खुसी हुनुहुन्छ?
म त खुसी छु, म एकदम खुसी छु। कलाकारिताबाट त म अधिक खुसी छु। साँच्चै भन्ने हो भने म कहाँ जन्मेँ, अब यता होइन काभ्रे पलाञ्चोक कोशीदेखा वडा नम्बर 1 मा जन्मेको मान्छे अहिले पाँचखाल वडा नम्बर 13 भइसक्यो होइन, नगरपालिका भइकन। अनि म त्यहाँको साधारण परिवेशमा, साधारण परिवारमा, साधारण तरिकाले जीवनयापन भएर एसएलसी गरेर त्यहाँको दुःख पीडा, त्यहाँको रहनसहन सबै बुझेर म राजधानी छिरेर राजधानीका मानिसहरूको सबै रहनसहन बुझेर म सबै चिन्तन गर्न सक्ने बनेर अहिले यो लेभलमा कलाकारिता समेत गर्दै व्यावसायिक चिन्तन, सामाजिक चिन्तन, आध्यात्मिक चिन्तन, राजनीतिक चिन्तन, पारिवारिक चिन्तन, व्यक्तिगत चिन्तन गर्दै अगाडि बढिरहेको छु, ब्यालेन्समा गर्दैछु। म खुसी नहुने कुरै भएन। मलाई त त्यो खुसीको त्यो अब सबै क्षेत्रको खुसी छ, म खुसी छु म, त्यस्तो लाग्छ।
हामीले मधुसूदनजीलाई चाहिँ होइन सकिगोनीमा यो रूपमा देखिरहेको हुन्छौँ, सितेबा होइन।
तपाईँ अहिले यति धेरै क्वेसन सोध्नुभयो कि मेरो यो ढाडै मर्केर यता र उता चलायमानै नहुने स्थिति, अब कता जाने हो कि गर्ने भन्ने स्थिति समेत बनाउनु हो।
अब एकैछिन, धेरै टाइम छैन, हाम्रो दर्शकहरूले एकदम इन्जोय गरिराख्नु भयो होला सायद।
यो साँच्चीकै मजाकै टिभी रहेछ यो। यसले चाहिँ मान्छेलाई प्रश्न सोधेरै घायल यता र उता गर्न नसक्ने, ढाडै मर्काउने टाइपको भएको हुनाले यो मजाको टिभी भएर छ नि, कुरो बुझ्यो नि आज होइन।
कुरो होइन।
ठिक हो,
ओके, तपाईँलाई चाहिँ दर्शकले देख्दा होइन सितेबाको क्यारेक्टरमा देखिरहनु भएको छ सकिगोनीमा होइन, अन्त कतै हुन्छ नि आउट ठाउँमा होइन, मेला महोत्सवमा होइन, यो एपिरियन्सभन्दा अर्को टाइपको एपिरियन्समा देख्दा चाहिँ दर्शकहरू एकदम आश्चर्य परेको त्यस्तो केही इन्सिडेन्ट छ?
बिल्कुल छ। अस्ति नुवाकोट महोत्सवमै म जाँदाखेरि धेरै मानिसहरूले त्यो दिनुहुन्छ। अब त्यो मलाई लाग्छ त्यो कुनै त्यो अटोमेटिकली आएको कुरा हो कि त्यो कुनै देखावटी होइन। उहाँहरूले जुन सद्भाव माया दिनुभएको छ त्यो सिनमा हेरिरहेको, स्क्रिनमा हेरिरहेको, त्यो पनि म त कमै आउँछु। मेरो सबै कुरालाई ब्यालेन्स गर्दा गर्दै सकिगोनीलाई कहिलेकाहीँ टाइमै छोड दिनै पाउँदिनँ होइन। तैपनि जति सक्छु म दिन्छु भनेको छु, प्रण गरेको छु, कोसिस गरेको छु। अनि म क्यामेरा फेसिङ गर्ने त्यस्तो बोल्ड आर्टिस्ट पनि होइन, म आफूले आफूलाई भन्दिनँ, तर मैले न्याय गर्ने प्रयास गरेको छु। जुन सिन छ त्यो सिनलाई न्याय गर्छु भन्ने मेरो त्यति मात्रै ध्येय छ। म धेरै ठुलो आर्टिस्ट हुन्छु या हुन्न त्यो पनि थाहा छैन, तर म काम आयो म गर्दै जान्छु। मलाई काम दिनुहुन्छ म गर्छु। मलाई अस्ति रङ्गशालामा भइरहँदाखेरि हाम्रो सेन्टी भाइरसको एउटा गीतमा प्रमोसनल गीत हो, एउटा गर्नु पऱ्यो रोल भन्नु, मैले गरेँ। म कुनै पनि अवसरहरू मसँग समय अनुकूल हुन्छ भने म गर्छु।
त्यो म मेरो निर्णयले गर्छु, मेरो विवेकले गर्छु। त्यस कारणले रिसेन्टली बसन्त दाईको गीतहरू मसँग आइपुगेको छ। दीपक आचार्य सर म एकदमै पोजिटिभ मान्छे, मैले अघिदेखि नाम छुटाइरहेको छु, जो साँच्चै इन्डस्ट्रीको भर्साटाइल पर्सनालिटी हो दीपक आचार्य, जो म्युजिक भिडियोहरू डाइरेक्सन पनि गरिराख्नु भएको छ अहिले, फिल्म पनि गर्नुभयो श्री पाँच अमरे। अनि उहाँलाई म एकदम स्मरण गर्छु, किनभने उहाँमा त्यो जुन नलेज र जुन क्यापासिटी छ, त्यो क्यापासिटीको फ्रुटफुल युज हुने हो भने इन्डस्ट्रीले धेरै चिज पाउँछ, तर मूल्याङ्कन समयले गर्छ होला सायद। अनि उहाँसँग पनि छु, अनि उहाँले भन्नुभयो तपाईँले गर्नुपर्छ यो रोल भन्नुभयो, मैले गरेँ। अनि उहाँ र बसन्त दाई एकदम मनपर्ने हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। उहाँहरूसँग हाम्रो इचिवान रेस्टुरेन्टमा भइरहँदाखेरि तपाईँले पनि एउटा गीत चाहिँ गर्नुपर्छ भन्नुभयो होइन। यद्यपि म फेरि त्यो गायनमा पनि मलाई कता कता गाउन मन लाग्ने टाइपको पनि हो क्या म फेरि होइन।
सितेबा भनेपछि गायक पनि हुनुहुँदो रहेछ, आज थाहा भयो हामीलाई।
हो, म त फेरि त्यस्तो गुनगुनाउने मात्रै हो, त्यो टोयलेट सिङ्गल पनि होइन फेरि।
ए बाथरुम सिङ्गर।
अब बाथरुम त गाइन्छ, तर अब अरूले भनिसकेको चिज किन भन्नु होइन। म चाहिँ त्यो फरेस्ट सिङ्गर हो कि। फरेस्ट सिङ्गर भनेको कस्तो हुन्छ भने हाम्रो चाहिँ यो डम्फर घारी भन्ने छ क्या, जङ्गल छ, त्यो जङ्गलमा चाहिँ म खास गीत गाउन जान्थेँ, गुनगुनाउनु, त्यहाँ गुन्जाइस हुन्थ्यो क्या, इको साउन्ड आउँथ्यो, त्यो इको साउन्डमा मजा आउने क्या। अनि त्यो चाहिँ त्यो पत्करहरूमा मजाले चिप्लिँदै गुनगुनाउँदै हिजोको दिनमा त्यो गरेको म याद गर्छु। जतिखेर म 8 कक्षा 9 कक्षा 10 कक्षा पढ्दाखेरि त्यो समयमा धेरै नारायण गोपाल दाईका गीतहरू, सत्यस्वरूप दाईका गीतहरू, रामकृष्ण ढकाल दाईका गीतहरू हामी त्यतिखेर क्यासेटहरू लिएरै जङ्गल गएर समेत बसेर आएको छौँ। त्यो मेरो यहीँ काभ्रे पलाञ्चोकमा मेरो अब धेरै हितैषीहरूलाई थाहा हुन्छ यो चिज होइन। म त्यतिसम्म म आफै एक्लै केही गर्न मन लाग्यो भने म हिँडिहाल्ने टाइपको मान्छे हो। जङ्गल सफारी चाहिँ म गर्ने हो पहिलेदेखि, त्यसले गर्दाखेरि म गुनगुनाउँछु, क्यारिकेचर गर्थेँ म होइन। हरिवंश दाईको त्यो गाउँमा म अब अहिले त पूर्ण रूपमा गर्न सक्दिनँ होला, त्यतिखेर गाउँमा टेलिभिजनै हाम्रो घरमा मात्रै थियो। बुवाले एकदम मिहिनेत गरेर ब्ल्याक एन्ड व्हाइट टेलिभिजन ल्याउनु भएको थियो, डाइनामो ब्याट्रीबाट गर्नुहुन्थ्यो। हरिवंश दाईको प्रोग्राममा थियो त्यो उ गरेर गरेर चाहिँ उ गरिदिनु पऱ्यो भने चाहिँ राम्रो हुँदैन है भन्ने टाइपको क्यारेक्टर, त्यो उ गरेर उ गरेर उ गरिदिने भन्ने चाहिँ मैले त्यति चाहिँ बोल्थेँ क्या त्यो 8-9 कक्षा पढ्दा। अनि पछि धुर्मुसमा आएको पनि मैले लगभग लगभग क्यारिकेचरहरू अलिअलि जस्तो मुस्कान पासाको कति हाँस्ने होला होइन टाइपको त्यो लवजहरू निकाल्थेँ। त्यो अहिले मलाई अलि अड लाग्छ, बरु पहिला निकाल्थेँ म, फ्रुटफुल निकाल्थेँ। तर अब हाम्रो सीताराम कटेल मामाले चाहिँ अब रियल्ली बोल्दाखेरि कसरी बोल्नुहुन्छ होला होइन, एकछिन इमेजिन गर्नु न। अब उहाँले भने अब मलाई उहाँले भान्जा भन्नुहुन्छ, भान्जा भनिरहँदा सीताराम कटेलले कसरी भन्नुहुन्छ, ल भान्जा अब यसो गर्नु पऱ्यो, अब यहाँ रङ्गशाला सरसहयोग गर्नु पऱ्यो, अब तपाईँले चाहिँ नि एकदम यहीँ नै बसेरै सरसहयोग गर्नु। अब भान्जा अब त्यो तपाईँले चाहिँ अब यो यति चाहिँ गर्नै पऱ्यो, त्यो यो सहकारी क्षेत्रको पनि तपाईँले ल्याउनु पऱ्यो, अब यो यसरी भएन भान्जा, यो रङ्गशालामै आएर तपाईँ एकपल्ट यहीँ नै सुतेरै भए पनि काम चाहिँ गर्नु पऱ्यो, तपाईँ चाहिँ यसरी बसेर चाहिँ हुँदैन, उहाँले भन्ने त्यस्तो हुन्छ होइन। अब म उहाँको रियलमा उहाँको क्यारेक्टर अहिले कसैले गरेर देखाएको छैन मैले, अब अलिअलि मिल्न खोज्छु होला म यसलाई अब बिस्तार बिस्तार अब सीताराम कटेलको गर्ने चाहिँ मै हुन्छु कि जस्तो लागिरहेको छ होइन, किनभने मेरो गुरु हुनुहुन्छ, आदर्श व्यक्ति पनि हुनुहुन्छ। जतिखेरदेखि मैले उहाँलाई भेटेँ, जतिखेरदेखि चिनेँ, त्यसपछि मैले उहाँलाई एउटा आदर्शवान व्यक्ति र त्यस्तै हुँदै गएको पनि छ उहाँको। मैले थाइल्यान्डमा उहाँलाई प्रवचन गर्दाखेरि म एमसी थिएँ, उहाँले प्रवचन गर्दाखेरि गरेका धेरै कुराहरू, परिमार्जित कुराहरू आज बजारमा अथवा भिडियोमा देख्न पाइन्छ। उहाँको सोचमा त्यो बदलिँदो परिवेश आजसम्म मैले देखेको छु। हिजोदेखि म एकदमै ग्ल्याड छु, उहाँप्रति एकदमै खुसी छु कि हाम्रो सोसाइटीले यस्तो किसिमको युग पुरुष पाएको छ होइन, यस्तो सोच भएको पुरुष पाएको छ, त्यस्तो लाग्छ मलाई।
हामी अन्त्यमा छौँ, एकदम निकै रमाइलो मजाको गफगाफ भयो।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
होइन एकदमै म त हाम्रो नेपालभाषी, नेपाल भाषामा हामी सङ्घर्षशील जति पनि कलाकारहरू तपाईँहरूको माया, सद्भाव, ताली गाली, सल्लाह सुझावले चलिआउनु भएको छ। अब भिडियोमा आउनु, सिरियलमा आउनु, फिल्ममा आउनु र तपाईँहरूको मन जित्नु, त्यो फरक फरक प्याटर्न छ। त्यसले गर्दाखेरि यो कलाकारिता एउटा निरन्तर प्रयास हो र यो प्रयास हाम्रो तर्फबाट निरन्तर रहिरहन्छ, मेरो तर्फबाट निरन्तर रहिरहन्छ। अब तपाईँहरूको तर्फबाट दिने सल्लाह सुझाव पनि निरन्तर नै पाउने अपेक्षा रहन्छ होइन। त्यसले गर्दा अब कतिपय समयमा तपाईँहरूलाई हामीप्रतिको वैरभाव अथवा अलिकति नमिठोपनहरू पनि भएको हुनसक्छ, हामी त्यसमा क्षमा चाहन्छौँ। कहिलेकाहीँ सिनहरू गर्दै जाँदा तपाईँहरूको मनचित्त दुखाइएको हुनसक्छ, कति सोसाइटीको व्यक्तिहरूको मनचित्त दुखाइएको होला, कतिपय कल्चरल्ली कोही जात जाति वेशभूषासँग रिलेटेड कुराहरूमा हामीले चित्त दुखाएको होला। सकिएको नि समूहको तर्फबाट मैले मेरो व्यक्तिगत तर्फबाट मात्रै होइन, मैले त्यहाँबाट क्षमा याचना माग्छु।
तपाईँलाई thank you so much है, मिठो गफगाफ गर्नुभयो,
हजुर धन्यवाद एकदमै। मजाको टिभीलाई, हाम्रो कृपाजीलाई पनि धेरै धेरै धन्यवाद। अब मौका मिल्यो, मैले नि बोलेँ अलिअलि कुरा, तपाईँ उहाँले पनि सोध्नुभयो, अलिअलि कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ।
उहाँले नै सोध्नुभयो।
कतिपय मेरो हितैषीहरू, मेरो फ्यामिलीहरू, मेरो समाजले हेर्दैछ मजाको टिभी भने म तपाईँहरूलाई एकदमै यहीँबाट स्मरण गर्छु। जानी नजानी गल्तीहरू पनि भएको हुनसक्छ, कहिलेकाहीँ म फोनहरू उठाउन भ्याउँदिनँ होइन। तपाईँहरूलाई ए ठुलो मान्छे भयो जस्तो लाग्यो होला, त्यस्तो नठानिदिनु, ठुलो मान्छे भएकै छैन होइन, हुने क्रम पनि छैन। त्यो नर्मल्ली जिन्दगी चलाउने क्रममा अब व्यस्तताले हो, म फेरि कल ब्याक पनि गर्छु। कतिपयलाई चाहिँ अब कहिलेकाहीँ बिर्सिन्छ नि त होइन। अस्ति एकजना दाइ निकै रिसाउनु भयो, के तँ त धेरै ठुलो भइसकेको छस् नि भाइ भन्नु, होइन नि दाइ भने होइन। तेरो यार एउटा फोन रेस्पोन्स गर्ने त ह्याबिट भएन छ तेरो भनेपछि, होइन दाइ म अलिकति कामै काममा मल्लिएको मात्रै हो, त्यस्तो होइन, इन्टेन्सनल्ली भने। अब मैले यहाँ अहिले नाम नलिउँ, दाइलाई मेरो यहीँबाट सत्कार छ, सबैलाई सत्कार छ। फेसबुकमा कति म्यासेजहरू मैले रिप्लाई गर्न सकेको छैन, कति मान्छेलाई, कति मानिसहरू, जनताहरूलाई, 3 करोड नेपाली जनता भन्छौँ हामी होइन, ती सबै जनतालाई रेस्पोन्स गर्न मैले भ्याएको छैन होइन। त्यही भएर यो नेतृत्व अथवा नेताहरूलाई कति गाह्रो हुन्छ होला जस्तो पनि लाग्छ है कहिलेकाहीँ, यसो सोध्छु नि म। त्यसले गर्दा अब सबैलाई एकदमै नमन छ। मजाको टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। मजाको टिभी भनेको मजाकै छ, बेला बेलामा विभिन्न कन्टेन्ट आउँछ। सबै दर्शक महानुभावलाई एकदमै धेरै धेरै धन्यवाद छ।
Okay, thank you so much तपाईँलाई।
Thank you so much.
के?
ए हो, अब यो बसेको बेलामा के को क्यारिकेचर गर्नु नि, अब त सिनमा जानु पर्यो नि क्यारिकेचर गर्न। आखिर यी सब के का लागि हो? धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।